आजको एक्सपेरिमेन्ट कस्तो हुन्छ त गोप्रो र ड्रोनले चाहिँ गोप्रो कतिको उठाउन सक्छ, हामी चाहिँ यहाँ फुल भिडियो तपाईहरुलाई जानकारी दिनेछौँ र हामी कहाँबाट कसरी गयौँ भन्ने कुरा पनि तपाईहरुलाई पुरा देखाउनेछौँ। Don't forget to subscribe this channel. Finally guys, हामी चाहिँ हैन ड्रोन उडाउन भनेर चाहिँ अब हैन यता फुटबल ग्राउन्ड एरिया चाहिँ हामी छिरिसकेको छौँ हैन। र हामी चाहिँ धेरै स्ट्रगल गरेर यो गर्मीमा यो घामको तातोमा चाहिँ हैन 12-1 बजेदेखि लगेर चाहिँ हामी लगभग बेलुका 6 बजीसम्म ड्रोन उडाएको छौँ र हामीले चाहिँ यहाँ गोप्रो चाहिँ हैन ड्रोनमा सेटअप गरेर उडाउने कोसिस गरिरहेको छौँ। आजको एक्सपेरिमेन्ट कस्तो हुन्छ र हामीले चाहिँ भनौँ न यो ड्रोनले चाहिँ हैन गोप्रो उडाउन सक्छ सक्दैन यो चाहिँ हामी हेर्नेछौँ। र तपाईहरुलाई भिडियो कस्तो लाग्दैछ, इन्ट्रेस्टिङ लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर सपोर्ट गर्न नभुल्नुहोला है त। हामी चाहिँ यहाँ विभिन्न ट्रिक लगाएर चाहिँ हैन गोप्रोलाई चाहिँ जसरी भए पनि अब यो ड्रोनमा चाहिँ चिप्याउनु पर्छ भन्ने छ हाम्रो हैन। अनि त्यही भएर हामीले चाहिँ अब यो गोप्रो चाहिँ ड्रोनमा चिप्याउनको लागि चाहिँ हामी एकदम यहाँ स्ट्रगल गरिरहेका छौँ हैन, आइडिया लगाइरहेको छौँ कसरी कहाँबाट के गरी हुन्छ हैन। जसरी भए पनि हामीले ड्रोनमाथि चाहिँ अब गोप्रोलाई सेट गर्नुपर्ने हुन्छ गाइस है। अनि हामीले चाहिँ यो गोप्रोलाई चाहिँ अब ड्रोनमा सेट गरिसके पछाडि के गरी कसरी सेट गर्ने हैन, अनि यो सेट गरिसके पछाडि बल्ल हामी उडाउनको लागि रेडी हुनेछौँ। हामीले चाहिँ यहाँ तयार गर्दैछौँ हैन। अनि हामीले यो तयार गरिसके पछाडि चाहिँ अब हैन यसलाई चाहिँ हामीले यो तरिकाले फिट गरेको छौँ र ड्रोनको गार्डहरू पनि हामीले सब हालिसकेको छ है हाम्रो सुशील सरले। अनि हामी चाहिँ यस्तो ठाउँबाट घुम्दै हैन हेर्दै एरियाहरू हैन कस्तो ठाउँ रहेछ र हामी कति बेर चाहिँ हिँडेर हैन त्यो ठाउँसम्म पुग्यो ड्रोन उडाउनलाई हैन, यो कुराहरू त तपाईँहरूले यहाँ भिडियोमा देखिहाल्नुहुन्छ है। अनि हामी चाहिँ यस्तो तरिकाले हिँडेर चाहिँ कुन ठाउँबाट चाहिँ कहाँ कसरी हैन यो मलेसियाको यस्तो घनाघोर जङ्गलभित्र गएर चाहिँ हामी चाहिँ फुटबल ग्राउन्डमा इन्ट्री गरेर चाहिँ बल्ल बल्ल हामीले यो ड्रोनलाई सेटअप गरेर उडाउन सक्सेस भएको थियौँ। तर सक्सेस भयो कि भएन सुल्टीको अन्तिमसम्म हेर्नु होला भिडियो। हामी अहिले एकदमै एक्सपेरिमेन्टको लागि चाहिँ सही ठाउँमा आइसकेको छौँ गाइज होइन। अनि हामी चाहिँ अब यसलाई उडाउनको लागि चाहिँ यहाँ सबै कुराहरू खोलखाल खुलखाल गर्दै हुनुहुन्छ उहाँले होइन। अनि यहाँ चाहिँ हामी सबै कुराहरू फिट गरेर चाहिँ होइन यसलाई उडाउने कोसिस गर्नेछौँ र गोप्रोलाई चाहिँ हामी ट्याक्क होइन यसमा राखेर यसलाई उडाउने कोसिस गरिन्छ है। अनि आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो होइन, पक्कै इन्ट्रेस्टिङ लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। अनि म चाहिँ यहाँ गोप्रोबाट फेरि उहाँको फोनबाट पनि एकदम भिडियो चाहिँ गरिरहेको छु होइन। अनि यहाँ चाहिँ हाम्रो अब यो चाहिँ तयार भइसके पछाडि चाहिँ हामी यता उडाउनुको लागि चाहिँ तयार भइरहेछौँ। अनि उहाँले चाहिँ यहाँ टेस्ट गर्दैछ होइन, चालु भइरहेको छैन, चालु भइरहेको छैन। एकैछिन वेट गर्नु होला, हामी यहाँ पुरा उडाएर देखाउनेछौँ है, उडाउँछ कि उडाउँदैन है त। फेरि यहाँ चाहिँ हाम्रो गोप्रो चाहिँ होइन, ए ड्रोन चाहिँ स्टार्ट नभएर फेरि गोप्रोलाई निकालेर चाहिँ हामी यहाँ सेटअप गर्दैछौँ होइन। अनि ड्रोनमा चाहिँ हामी ब्याट्री चेन्ज गरेर चाहिँ होइन, अनि ड्रोनलाई चाहिँ उडाउनको लागि चाहिँ फेरि गोप्रो सेट गर्दैछौँ गाइज है। अनि यसले चाहिँ आज उठाउँछ कि उठाउँदैन होइन, हामी ट्राई गर्नेछौँ। ड्रोन एकदम चालुमा छ होइन, ड्रोन चाहिँ अब पिल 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 गरिरहेछ होइन। अब यसले कतिको उडाउन सक्छ लाइभ भिडियो हेरौँ है त गाइज।
Wait, wait, wait. बाङ्गो भएको क्यामेरा बाङ्गो भएको छ। मलाई waiting. Okay, start, start.
पक्कै पनि आजको एक्सपेरिमेन्टले चाहिँ काम गरेको छैन, किन भन्दाखेरि चाहिँ अब ड्रोनले चाहिँ गोप्रो उडाउन सकिरहेको छैन, किन भन्दाखेरि गोप्रो पनि निकै वेट छ नि त। अनि त्यही भएर हामीले चाहिँ अब यसलाई फेरि डिस्प्लोज गरेर होइन, अनि यसलाई चाहिँ गोप्रोलाई निकालेर ड्रोन मात्र उडाउने कोसिस गर्नेछौँ होइन। अनि एकचोटि चाहिँ हामी ट्राई गर्नेछौँ गोप्रो खोलेर विदाउट केस चाहिँ होइन त्यहाँ सेट गरेर उडाउने कोसिस गर्नेछौँ। अब कतिको सक्सेस हुन्छ हेरौँ है त गाइज। अब चाहिँ हामीले होइन गोप्रोको चाहिँ केस चाहिँ हटाएर होइन, अनि त्यहाँबाट चाहिँ हामीले गोप्रो मात्र चाहिँ यो एउटा भनौँ न स्टिकरको माध्यमबाट चाहिँ चिप्याइसकेको छौँ होइन। अनि यसलाई चाहिँ हामी अब एकचोटि ट्राई गर्नेछौँ गाइज, कस्तो आउँछ रिजल्ट हेरौँ है त।
उठाउन पनि त्यत्तिकै राख्नु। ए उडो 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 उडो।
अझै भिडियोको इन्ट्रेस्टिङ पार्टहरू त मैले तपाईँहरूलाई देखाउनै बाँकी छ गाइज होइन। यहाँ म तपाईँहरूलाई थोरै हाइलाइट देखाइदिन्छु होइन। अनि हामीले चाहिँ गोप्रोलाई चाहिँ होइन आउट गरेर चाहिँ ड्रोन मात्र उडाउँदा ड्रोन जङ्गल पनि गएको थियो होइन। त्यो चाहिँ म अलिकति तपाईँहरूलाई यहाँ हाइलाइट मात्र देखाउनेछु। अनि आजको हाम्रो ड्रोनले चाहिँ गोप्रो उडाउन नसके पछाडि चाहिँ हामीले यसलाई होइन ड्रोन मात्र उडाएर चाहिँ हामीले इन्जोय गरेको थियौँ। अनि यो चाहिँ कसरी कहाँ कुन तरिकाले जङ्गल गयो होइन, अनि यो कुराहरू चाहिँ म यहाँ तपाईँहरूलाई सब देखाउनेछु। अनि हामीले चाहिँ ड्रोन मात्र उडाएर चाहिँ आजको दिन कसरी चाहिँ इन्जोय गरियो त होइन। निकै साँझ पनि पर्न लागेको थियो। अनि भनौँ न यो फुटेजलाई चाहिँ मैले धेरै समय पछाडि चाहिँ एडिट गर्दैछु आज होइन। अनि ड्रोनलाई चाहिँ हामीले यसरी उडाइसके पछाडि यो ड्रोन चाहिँ जङ्गल छिरेको थियो होइन। अनि यो फुटेज चाहिँ तपाईँहरूलाई मैले देखाइरहेको छु होइन। तर यसको फुल भिडियो चाहिँ म तपाईँहरूको माझमा नेक्स्ट भिडियोमा लिएर आउनेछु। भिडियो कस्तो लाग्यो पक्कै पनि मन पऱ्यो होला। मन परेमा लाइक कमेन्ट गर्नुहोला। तपाईँहरूको कमेन्टले चाहिँ इङ्गेजिङ गराउँछ मलाई होइन, इन्ट्रेस्टिङ भनौँ न, मेरो मनलाई चाहिँ अलिकति मनोबल बढाइदिन्छ। त्यस पछाडि तपाईँहरूले भने अनुसारको भिडियो पनि म लिएर आउन सक्नेछु। Thanks for the watching this video Gopal Rai vlogs. यो हाइलाइट हेरेर मात्र भिडियोलाई छोड्नु होला है त गाइज।